आउन चाहिँ बाटो चाहिँ यहाँ चाहिँ लु के भन्छ भन्छ। सकेन।
उता।
देख्यौ?
थोरै छन्।
अहिले भने चाहिँ हामी दिक्तेलको यहाँ हाटडाँडा बजारमा छौँ। अनि हामी चाहिँ मैले दाइलाई पनि भेटाइसकेको छु, हाम्रो यहाँ प्यारो दाइ। अनि यो चाहिँ आज के बुधबारे हाट होइन?
बुधबार।
बुधबारे हाट।
पानी परेर मान्छेहरूको अलि थोरै छ आज भिड। जमघट नभए यति धेरै मान्छे हुन्छ, हेर्न यस्तो मजा आउँछ एकछिन चाहिँ होइन।
अहिले यति धेरै मान्छे भिड भयो है, अहिलेसम्म थिएन।
शनिबार हुन्छ।
चर्चमा केटी चाहिँ आउँदैन रहेछ, सबै बुढीहरू मात्रै, बुढीहरू मात्रै।
कुदेर जान्छ नि आफ्नो आफ्नो ठाउँमा क्या, ट्याकट्याकै बस्छ।
ठाउँ पाउनलाई कुदेको यो।
ठाउँ पाउनुको लागि।
आज पानीले मान्छे आएन रहेछ। नभए सानो कुद हुन्छ।
सानो कुदे नि त होइन अन्त अब।
केही दुई शब्द पनि जाओस् न।
ल तपाईँबाट जाओस् न त केही दुई शब्द ल भन्नु त ल।
त्यसकोसँगले हाम्रो हाटडाँडा बजार लागिरहेछ।
सो गाइस, अहिले भनेर चाहिँ हामी साप्सु खोला यहाँनिर के अरे साप्सु खोला आइपुग्यौँ होइन। अनि मेरो हालत देख्न सक्नुहुन्छ, हमारा हालत ऐसी है। जुत्ता त्यहाँ सुकिरहेको छु म, सक्स त्यहाँ सुकिरहेको छु डुबेर। त्यही यो बाटो एकदम खतम खतम भन्दा पनि बाटो ठिकै ठिकै राम्रो राम्रै हो, तर एक ठाउँ चाहिँ एकदम उयो थियो क्या, त्यही भएर त्यही नै हो। अब एक जुत्ता सुकेपछि चाहिँ यहाँबाट हामी निस्किनु पर्ने हुन्छ। खै यहाँनिर हेलो भन न, हेलो।
हेलो।
म्याक्स खोलेर, त्यो म्याक्स खोलेर हाले। सो त्यही अब यहाँदेखि हामीलाई गाईघाट निस्कन कति लाग्छ हामीलाई?
गाइस, 4 घन्टा पुग्छ। 4 घन्टा पुग्छ।
4 घन्टा। ल, 4 घन्टा, 4 घन्टा, 4 घन्टा लाग्दैन हामीलाई, त्यति लाग्दैन। कमसेकम 2 घन्टा 3 घन्टा त निस्किन्छौँ होला हामी गाईघाट। ब्याग राख होइन, अनि ब्याग राखेर नाच त यहाँनिर, डान्स गर।
यो म भरिया छु।
ब्याग राखेर क्या छिटो ल। अनि म डुबेकोमा चाहिँ तिमी के भन्न चाहन्छौ ल भन, म डुबेर कस्तो लाग्यो?
कस्तो राम्रो थियो, मैले भिडियो बनाइरहेको छु, कस्तो राम्रो देखिरहेको छु।
डुबेको चाहिँ कस्तो लाग्यो त अनि?
राम्रो थियो।
कसले गर्दा डुबेको म?
मैले गर्दा त होइन, आफै डुब्नु भएको।
मैले गर्दा होइन अरे? कसले गर्दा डुबेको त?
आफै तपाईँले गर्दा।
हो मैले।
मैले चाहिँ कसरी हुन्छ र अनि?
तिमीले गर्दा हो।
सरी त।
म यताउता तिमीपट्टि हेरिरहेको थिएँ, उता डुबेको थाहा भएन मैले। जाऊँ होला, यो जुत्ता त यत्तिकै लाएर है।
यस्तो नि त।
सब कन्फ्युज भयो बाटो यहाँ आएर है, यहाँ यता यता यो मान्छेले भन्छ यता, मलाई चाहिँ यता जस्तो लागिरहेछ।
यता हो, यता। यता हो, यता।
कसरी यता? अब हामी चाहिँ यता यता होइन जस्तो लागिरहेछ मलाई, यता हो जस्तो लागिरहेछ।
बाटो सोध्नु जाँदैछु हामी, गाईघाट जानेको लागि जाने हो। दाजु, गाईघाट जाने बाटो यता हो कि यता हो? उता हो। हस्, गाईघाट जाने बाटो यता र यता, मैले भनेको थिएँ अघि। उता उता, यो चस्मा लाउनु त। वा वा।
भयो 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 भयो, धेरै खिच्नु हुँदैन। म त त्यसै बबालै छु, तपाईँहरूलाई थाहा छँदैछ होइन, भन्नै पर्दैन। ल अब तिम्रो पालो कुदाउ।
साँच्चै?
एकछिन उतापट्टि लड्छ कि म पक्रिदिन्छु, यतापट्टि स्ट्यान्ड भइरहेछ नि त। ल
टुङ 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 टुङ।
ल अब राइड चाहिँ उसले गर्छ अरे, हेरौँ अब म पछाडि बस्छु। हेर न अब खुट्टाले नै भ्याउँदैन त अब के। यता टेक त।
अब डर लाग्यो। भेट्न भेट्न त।
ल पक्र है। यस्तो छ मान्छे नि।
मैले नथाम्दिएको भए अहिले जान्थ्यो। निस्क निस्क।
मेरो ब्याग हालत
आम्मामामामामा, हेर एक्लैले थाम्दै मैले। आम्मामा, मलाई लुते भनेको होइन, म कस्तो डर रहेछु।
नगरौँ ल, अब जाऊँ ल।
उता हेर्ने चिता पार, उतापट्टि ढल्काउनु, उतापट्टि। यहाँ राखेर
मेरो ब्यागको हालत बिहा फेरि त यहाँ त
कसले त मैले हो, आफै त हो नि। जाउँ अब है। ल अब चाहिँ हामी निस्क्यौँ यहाँबाट। बाइक कुदाउनु दिएको त यत्रो कुदाउँछ लड, बाइक त उठाउनै सक्दैन अनि यस्तोले कुदाउँछ अनि
होइन क्या, कहाँ सक्छु त नि हो, अनि नसिकिकन त्यतिकै गएर
सिए छैन अनि अस्ति कुदाउँछु भनेर त अनि
नर्मल सिधामा त कुदाउन आउँछ, साइकल त कुदाउन आउँछ।
साइकल कुदाएको भनेको होइन। साइकल कुदाउनेले बाइक कुदाइहाल्छ नि अनि।
नर्मली यस्तो सिधा मात्र आउँछ कि त अघि गर्मीहरू कस्तो भयो।
त अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ। आमामा बाटो चाहिँ एकदम डेन्जरै छ है।
ओ my God, बाटो लडाउनु चाहिँ नलडाउनु ल। बाटो
आम्मामा यार, पुलतिर जाउँ। फर्स्ट टाइम हो नि त यो बाटो आएको। आम्मामा बाटै हो यो, माथिको त होइन होला, तलको होला।
तलको माथि त खिनिरहेको छैन
यहाँ त के हो, पोखरी जस्तो छ त यार यहाँ त।
चरे बाटो।
You can see now view of Pokhari.
Wow, very beautiful beautiful beautiful
ल इङ्ग्लिस बोला त ल, त्यति नै हो।
beautiful पोखरी।
पोखरीले के भन्छ इङ्ग्लिसमा भन ल,
अब थाहा भएको पो त नि भन्नु।
पोखरी भन।
पोखरी बाटो
रस राइड हानौँ न एकचोटि है, पक्र है मलाई
हो नो प्लिज नहानु त्यसरी त।
एकछिन, बाटोहरू अलिक राम्रो आएपछि ल।
अहिले म त भुइँमा पछाडि भने चाहिँ के गर्नु?
कता
उता हो, यता चाहिँ कहाँ जानु?
हुँदै हो,
उता हो यो घरतिर।
पर्साइदिनु पर्यो। सो अहिले भनेर चाहिँ हामी चाहिँ खोलाइको खोलाइ कुदिरहेको छौँ है त।
अघि त्यहाँनिर त अनि पानी नै थिएन नि त, त्यता पानी नै थिएन नि त।
अँ भिडियो भइरहेको छ हेर त,
भइरहेछ
भरे भएको छैन त फेरि म।
रेकर्ड त देखिरहेछ नि, अब गरिरहेको सोलो। मार्नु चाहिँ नमार्नु है, मार्नु चाहिँ नमार्नु है।
भ्यू त के छ र यहाँनिर, भ्यू त केही छैन नि, यस्तो उराट लाग्दछ ठाउँै।
रुखपातहरू छ, हरियाली छ, कहाँ पाउनु यस्तो तराईमा? हत्तेरिका, यस्तो बाटो पनि कहाँ पाउनु?
हो यहाँनिर भिडियो गरेर त्यसो भने त अघिसम्म पहाडै मन पर्दैन भन्ने मान्छेले अहिले चाहिँ यहाँनिर मैले भिडियो गर्दाखेरि चाहिँ पुरै यस्तो राम्रो छ अरे। तल माछा मार्दैछ, जाने हो सघाउनु
माछा माछा कतिको छ हौ?
अल्ट्रो गराउन
माछा कतिको मर्यो?
के हो यो भन्दैछ। खोटाङ बजार जानुबाट त्यता हो, म एक दिन खोटाङ बजार जानुपर्ने छ यार गर्लफ्रेन्ड भेट्नलाई।
जानु नि त, बाटोमा चिनाइदिइहाल्छ। त्यहाँबाट जानु उसको भनेर
गर्लफ्रेन्ड चाहिँ बनाउनु पर्ने छ क्या, तर
बनाउनु है, बनाउनु पर्छ।
गर्लफ्रेन्ड एउटा मात्रै बनाएर बनाउनु होइन कि 5-6 वटा बनाउनु पऱ्यो क्या है। कसो होला त्यसो गर्दाखेरि?
राम्रो हो त नि त।
बनाएर बिहे पनि 5-6 वटै गऱ्यो भने त म
कहाँबाट लगेर पाल्नुहुन्छ, कता राख्नुहुन्छ?
किन पाल्नु पऱ्यो र अनि
पाल्नु भने के बिहे गरेर मात्रै छोडेर हुन्छ?
आफै पालिहाल्छ नि, कतिले छोड्छ कतिलाई छोडिन्छ भने सकिहाल्छ त।
ओ my God,
लास्टमा भनेको त कि सिङ्गल हुन्छ कि एकजना मात्रै हुन्छ।
लास्टमा एउटा पनि नहोला त्यसो भए।
त्यही त, कि सिङ्गल हुन्छ होइन कि एउटा हुन्छ, एउटा चाहिँ अब एउटा चाहिँ कि माया गरेर बस्छ कि सिङ्गलै हुन्छ। सिङ्गल भयो भने फेरि अर्को गरिन्छ, गाह्रो। तिमीलाई चाहिँ के लाग्छ त अनि, एउटै मात्र होस् भन्ने लाग्छ कि कस्तो लाग्छ त नि?
एउटै मात्रै त होस् त नि, लाइनमा राख्नुपर्ने हो त।
हो बाटो रमाइलो रहेछ है, त्यस्तो होइन, त्यस्तो गाह्रो पनि होइन नि त। कुनै कुनै ठाउँ चाहिँ
उता ठिकै छ नि, अघि नै त्यहाँ पानीले क्या।
कुनै कुनै ठाउँ त्यस्तै अब्सट्याकल, तर कुनै ठाउँ त बबाल क्या राम्रो क्या। त्यतिको बाटोमा त यो मान्छेको त म सातो उठ्ने र कुदाइदिन्छु नि। अनि
अरे फेरि कुखुराको चल्ला चाहिँ नमार्नु नि,
कुखुराको चला छैन यहाँतिर त।
कुखुराहरू।
यहाँ के झऱ्यो भने चाहिँ एकदम डाइरेक्ट खोला पुग्ने रहेछ यार।
एकचोटि लगिदिनु न।
के जान मन छ? उधै हेर्दै हेर्दैन। बाटो चाहिँ हल्का एडभेन्चर खालकै छ यार, रिस्की पनि छ। अलिकति मिस्टेक भयो भने यहाँ के झऱ्यो भने डाइरेक्ट खोला पनि पुग्न सकिन्छ, त्यही खालको छ क्या बाटो चाहिँ। आउन चाहिँ बाटो चाहिँ यहाँ चाहिँ लु के कराएको यो मान्छेले अत्याएर क्या मलाई
के भएन?
के भन्छ भन्छ।
किन पोलो
च्यालेन्जरले पोलोलाई झन्न उतल पुगेन खाडीमा।
हेर्नु चिन्तायो नि।
खै
अनि यता यहाँ माथि
ला तेलको उठा उठा के भन्दै थियो झन्न मैले यतै गाडीले हालिदिएँ यार, उता नहाले। छोड छोड न मजाले लड्यो। कन्टेन्टको लागि नै लडाएको भन्छ होला भिडियोमा त, तर मैले कन्टेन्टको लागि त लडाएको होइन। आमामामा होइन, यो बाइकले त पुरै उधिरहेको छ क्या, होइन क्या एक्कासी उफ्रिन्छ यार। हेर न, थोरै गर्दाखेरि थोरै गर्दा कुद्दैन। आमामामा पुरै अटोमा के ठोक्यो,
छैन तर चाहिँ के भएन।
मलाई त केही भएन। ल फाइनली गाइज हामी चाहिँ लडेर पनि आइपुग्यौँ यहाँनिर। अहिले चाहिँ भने हामी पुरानो गाउँदेखि केही अलिक तलतिर मात्र पुगिरहेछौँ। अनि यहाँ चट्ट बसेर यसो भ्यूहरू हेर्दै बसिरहेछौँ टक्कसँगले। अनि ऊ चाहिँ अलिक धेरै नै लड्यो, उसले चाहिँ धेरै नै ऊ पऱ्यो। अनि म चाहिँ खासै केही भएन त्यस्तो। त्यही हो, बाटो नै त्यस्तै थियो। अब हामी भनेको यो बाटोबाट तरेर जानुपर्ने हुन्छ, यो पारी पारीको बाटो जाने भनेको ग्यारेट जाने बाटो। अझ धेरै छ क्या, हामी पुग्न त धेरै छ, टाइम धेरै लाग्छ हामीलाई। धुलो त कति खान्छ खान्छ हेर न, अब घर गएर केही खानु पर्दैन, धुलोले अगाएर जान्छौ तिमी है, टेन्सन नगर। अभी हम ऐसी जगह पे आ चुकी है हावा खाने के लिए। यहाँ चाहिँ मस्त हावा चलिरहेछ। अनि ठाउँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँदेखि लडेर गयो भने चाहिँ डाइरेक्ट तल खोला पनि पुग्न सकिन्छ। अनि बाटो छ एक्सट्रिम अफ रोड। यहाँ चाहिँ हामी चाहिँ यहाँनिर बसेको, यहाँ चाहिँ गाडी गइरहेको छ कि बाटो एकदम कच्ची। अनि त्यसमाथि पनि अब ठुलो गाडीहरू हिँड्दाखेरि चाहिँ धुलो धेरै उडाउँछ, त्यही भएर वेट गरेर बसिरहेको छौँ हामी चाहिँ यहाँनिर। त्यो गाडी कटेर जाओस् माथि, अनि त्यसपछि हामी जान्छौँ भनेर। यति नै नाचेको,
भयो।
साकेला नाचेको साकेला। ल ल ल ल ल बोला। You can see view of the Gaighat Bazaar.
यहाँबाट यता जान्छ कि यता?
यो ठुलो ठुलो रोडै जाने हो। अहिले हामी भनेको चाहिँ अहिले चाहिँ गाईघाट आइपुग्न लाग्यो। गाईघाटको छेउमा छ भनौँ न है हामी अहिले भनेको चाहिँ। यहाँदेखि चाहिँ पुरै गाईघाटको ऊ देखिन्छ बबल तरिकाले। अब जाने बाटो भनेको हामी यही हो।
यो हाइवे कुद्ने यस्तो मजा हुन्छ, यो बाटो कुद्ने यस्तो ठुलो छ कि यो बाटो झन् त्यो गाडीदेखि उता कटेको थाहा छ, त्यहाँ त्यो पुलदेखि उता कटेको भने यस्तो ठुलो बाटो छ। गर्मी एकदम लास्ट ओभरै गर्मी भएको कारणले गर्दा चाहिँ हामी चाहिँ यहाँनिर एकछिन बसेको छौँ, चिसो हावा खाँदै है। कस्तो लाग्यो तिमीलाई?
गर्मी छ गर्मी।
पानी खाँदैछौँ गर्मी भएर साह्रै। तिमीहरूकोतिर कस्तो गर्मी हुन्छ?
यहाँ भोजपुरको मान्छेलाई मलाई मधेसी बनाउने,
ए यहाँ भोजपुर हो तिमी?
मलाई मधेसी बनाउने, मधेसी बनाउने मलाई।
तिमी मधेसी हो?
हेर कविता, तेरो घर यहाँदेखि ऊ पारी देख्दैछु, तर कुन घर हो त्यो चाहिँ देखेको छैन। अस्ति म्यापमा हेर्दा त ऊ त जस्तो लाग्यो, हो कि होइन? तर ऊ त्यता।
ऊ त्यो चिनअप गर्दैछ। एक ल दुई, अझ तान,
3
अब दुई,
4 5।
अब त्यति नै।
आमा म कम्ता गर्दिनँ
भरे चाहिँ तल देखाउनु पर्थ्यो क्या,
हुँदैन।
लास्टमा चाहिँ भरे चाहिँ तल देखाउनु पर्थ्यो। ठिक छ, भोक लाग्यो अरे।
हेलो,
को रहेछ भने भर्खर? को त्यो रहेछ भने
हेलो, के भयो?
गर्मी भयो।
हो,
उफ, कोसी पुल, यही हो कोसी खोला।
हामी कोसीपुलमा आएर
कहाँ गयो त्यो दामी थियो।
बसिरहेको छौँ। केही बोल्नु छ तपाईँलाई? भन्नु।
आज चाहिँ हामी यहाँ बरा क्षेत्र भन्ने धरतीकै पहिलो के स्थल अरे, धार्मिक स्थल अरे, त्यो बरा क्षेत्र भित्र जनकपुर बस्ने कस्तो रहेछ अहिले भनेर त हामी बाटोमा छौँ।
धार्मिक
अब तपाईँहरूलाई गएर त्यहाँको हरेक कुराहरू देखाउनेवाला छौँ। सो स्टे ट्युन गाइज।
कोसी
हामी भने चाहिँ अहिले कोसी रिभरको त्यो साइड साइडमा साइड गइरहेको छौँ है। लगभग यहाँदेखि 2 किलोमिटर पर छ अरे। त्यो हाम्रो फर्स्ट टाइम हो।
यो वन नेपालको धन। फाइनली गाइस, पुल बरानन्द पुल आयौँ हामी। यो चाहिँ बरा क्षेत्रको बस्ती बजार रहेको छ। जाँदैन यो बाटो त हिँडेको त,
कुन यो बाटो?
यो बाटो होइन, परको मेन रोड के।
ए यो बाटो त धेरै हिँडेको तर थाहा थिएन नि त यस्तो छ भनेर।
गाइसहरू, म पूजा गर्नु हिँडेको, तर के के गर्नु मलाई थाहा छैन। आजसम्म मैले पूजा भन्ने चिज गरेको छुइनँ कि, तर आज पूजा गर्छु, तर कसरी गर्छ त्यो चाहिँ थाहा छैन मलाई,
आज पूजा सबै तिमीले गर्छौ, म चाहिँ हेर्छु पूजा पूजा कसरी गर्दैछ। पूजा तिमीले गरेर टिका सिका लगाइदिनु पर्यो।
होइन गाइस? तर मैले गरेको छुइनँ आजसम्म पूजा।
तर पूजा गर्ने ठाउँ चाहिँ कता हो मलाई त्यो थाहा छैन त।
मेन मन्दिर चाहिँ कहाँ हो त्यही सोधेर जाउँ न।
तल हो।
ऊ त्यो सक्नुहुन्छ तपाईँले होइन, धरतीको पहिलो तीर्थ बराह क्षेत्र। फाइनल्ली आइसक्यौँ हामीले। ल ओ जुत्ता चाहिँ कहाँ खोल्छ कि यत्तिकै जाने? यहाँ हो उ गर्ने? यता तल चाहिँ खोलाको पूजा गर्छ खोलाको तल चाहिँ।
पानी गएर यसो पानी छिटेर अनि जल लिएर आएर चढाउनु पर्छ।
ए गर्नु पर्यो यो चाहिँ।
यहाँ टिका लाउने, प्रसाद लाउने,
ए यो चाहिँ के काट्ने, यो के काट्नु?
सहयोग दिनेहरू दिनुहुन्छ।
ए सहयोग। इन्ट्री। यहाँ तल चाहिँ जल चढाउनु जानुपर्ने, तर हामी नजाउँ है जल चढाउनु जानु बेल हेर्न जानु तल।
यहाँ ढुङ्गा उचाल्ने थियो नि।
ओहो कस्तो आनन्द भयो त यहाँ आउँदा त यार। ल
अङ्कल, एउटा ढुङ्गा उचाल्ने ठाउँ त कहाँ थियो?
यहाँ तल
यहीँ हो?
उयो तल
कुन चाहिँ मन्दिर हो?
उयो गजुर देख्यो नि यतापट्टि।
अँ उयो
अँ त्यहाँ पुरै उसले बारेको छ क्या, यो वरिपरि यसो ग्रिलले बारेको छ क्या,
वरिपरि छ,
यही त्यताबाट जान्छ।
हिँड्नु सकिन्छ।
यहीँबाटै हो।
ए हस् त धन्यवाद। उचाल्नै भयो भने त ढुङ्गा कता भने उता परबाट रहेछ।
ओ
ल त ल, त्यो उचाल्नु पनि मिल्छ? ल गएर उचाल नि त कतिको। अब यहाँ चाहिँ हामी एउटा ढुङ्गा उचाल्न लागिरहेको छौँ है त साथीभाइहरू, तपाईँहरूलाई एउटा ढुङ्गा देखाउँछौँ। भाइरल जो कोहीले पनि बनाएको देखिरहेको थिएँ क्या मैले भिडियो यहाँको नि। यो ढुङ्गा
म चाख्छ खतरा उँभो गएर होला, सकिँदैन, सकिन्छ।
उता हुन्छ, उँभो
हुँदो रहेछ,
सकेन। उचाल्यो,
गरौँ हुँदो रहेछ।
गर्नु हुँदो रहेछ, गर्नु त हुन्छ त अनि, हलाउनु त सक्दो रहेछ त अनि।
अँ हलाउन त सकिन्छ नि, उचाल्न कहाँ छ नि, गरौँ हुन्छ।
हुन्छ
गर्नु।
म उचाल्छु होला हौ, खै यहाँ पक्र। गर्नु छ है। कता यहीँबाट हो? कस्तो ढुङ्गा यो है, झन्डै उचाल्यो। हल्यो
मलाई दिन हलाउनु कि क्या?
होइन, हल्नु त हलिन्छ तर उचाल्नु सक्दैन। हल्नु त हल्लाहाल्छ नि। ल उचाल्यो उचाले, देख्यौ?
उचाल्यो उचाल्यो।
हेर फेरि के ढुङ्गा है यस्तो। दाइले उचाल्नुहुन्छ ल। तपाईँ उचाल्नु जान्नु नि। तिमी मात्रै रहेछ पावर नभएको नि, दिदीले उचाल्नु भयो।
देखो देखो,
उचाल्नु म त
होइन म खतरा उचाल्छु होला, म पनि ल्याउनु त।
नगर क्या बल, तिमी सक्दैन हौ।
म
उचालो पनि भयो नि, इच्छा पुरा भयो नि त उचाले। सर गाइस के को ढुङ्गा एकदम गर्मी रहेछ यार। कहाँ कहाँ कुदेको है, झुन्डिनु हुँदैन त्यहाँनिर। हजुर के गर्नु भन्नुभयो? भजन गाउनु भन्नुभएको?
गाइसहरू हामी बाह्र क्षेत्र आएको छौँ।
वाइफाई पनि चलिरहेको छैन त,
नेटै चलेको छैन होला
नेटै छैन। अँ नेट भए जस्तो हुन्छ, नेटै चलेको छैन रहेछ।
गाइसहरू, तर लास्टै गर्मी भयो। गर्मी। ला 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 ला।
बिचरा बाले नेट हँ?
गर्मी मलाई हेर्नु न, मलाई मात्रै गर्मी भएछ।
बस आऊ भन ल, कस्तो लाग्यो?
साथीहरू म चाहिँ नसोचेको ठाउँ आइपुग्यो, घर हिँडेको मान्छे यता बाह्र क्षेत्र आइपुग्यो घुम्नु। तर पहिले यो ठाउँ त देखेको त ए सुन्नु चाहिँ सुनेको, तर आएको थिएन।
के कहाँ रहेछ त बाह्र क्षेत्र भनिदेऊ नि त।
तर यहाँ ढुङ्गा उचाल्ने चाहिँ ठुलो डर थियो, उचालेको तर उचाल्नै सकिनँ, हल्लाउनु मात्रै सकेँ।
कहाँ रहेछ यो लोकेसन पनि भनिदेऊ नि त, लोकेसन पनि भनिदेऊ कहाँ रहेछ
यो लोकेसन तपाईँ भन्नु त कहाँको थियो?
यो लोकेसन चाहिँ कता भन्दा यसो ठ्याक्कै गाईघाटदेखि यता आउँदाखेरि कोसी पुल छ, कोसी पुलदेखि ठ्याक्कै हामी चाहिँ कता छिर्नुपर्छ भने उता राइटपट्टि गयो भने उता इटहरीतिर जान्छ भने चाहिँ हामी यता लेफ्टपट्टि छिर्नुपर्छ। अनि त्यहाँनिर ठ्याक्कै गेटै छ बराह क्षेत्र जाने भन्ने गेट। अनि त्यो गेट आउँदाखेरि 4 किलोमिटर, त्यो कोसी पुलदेखि चाहिँ 4 किलोमिटर यता चाहिँ यो बराह क्षेत्र रहेछ। अनि सो आयो भनेको चाहिँ हामी त्यहाँ आइपुगेको छौँ अहिले होइन, आएर पनि हेरिसक्यौँ हामीले सबै।
कोसी पुलदेखि 4 किलोमिटर टाढा छ।
तपाईँहरूले पनि देखाइसक्यौँ कस्तो रहेछ ठाउँ भनेर होइन, तपाईँले देखिसक्नुभयो। यस बाबालाई रहेछ, पहिले आइएको थिएन, आज आइयो, जस खुसी लाग्यो। तिमीलाई पनि धेरै धेरै धन्यवाद छ है। सो अब भनेको चाहिँ हामी फर्क्यौँ होला होइन।
जाने शीतल आनन्द भइरहेछ अहिले त, रमाइलो भयो।
कस्तो पानी पला पला जस्तो भयो त, अहिले मात्रै शीतल भयो त, अघि त गर्मीले हामी त पुरै कस्तो भइरहेको थियो भने नि, तर यहाँ चाहिँ एकदम शीतल भयो। जस धाम हो नि त धाम।
राम्रो ठाउँ छ गाइसहरू, आउनुहोस् साथीहरू घुम्नु
तर एउटा कुरा चाहिँ याद गर्ने, धरतीको पहिलो धाम अरे यो
आउनु होला, तपाईँहरू पनि घुम्नु होला, रमाइलो गर्नु होला, सबै हेरेर जानु होला।
बराह क्षेत्र। उहाँले भन्नुभएको सही गर्नु होला है।